होइन, त्यो चियापान भयो। चारजनाको बजेट थियो 20,000, बाइक बनाउँदैमा गयो 10,000। म चाहिँ साग र सिमी बेच्न जानु लाग्यो हो। दमौली बजार सर र नढाँटे किन भनौँ गाइस, तपाईँलाई यो सुरुमा देख्ने बित्तिकै के को याद आयो? ए बाटो यो त खतरा लाग्यो मलाई यार। हेर न, रातो चक्क लाउँदै हिँड्छ यार, ल्याएर सिगान चलाउँदै भाग्यो यार। हेर्न नि नदिने पख तिमीलाई। यो चाहिँ नि यो हो बेसी सहर।
यहाँ कपुर गाउँ हो।
अब ठ्याक्क मैले यो भिडियोमा चाहिँ मेरो इसेवाको क्युआर राख्छु, सबैले 10 10 20 20 जति हुन्छ पेल्न पर्यो नि। म यस्तो यस्तो ठाउँ त कति देखाउँछु कति देखाउँछु होइन। अहिले चाहिँ ल हेर्न सक्नुहुन्छ तपाईँले यो मौसम, तर मौसम चाहिँ खुले छैन, मौसम बजेट चाहिँ नभएको होइन यत्रो हो। अब यसले ल यो पानी रोकिनेवाला हो कि नरोकिनेवाला थाहा भएन, तर पानी चाहिँ खत्रै पऱ्यो। ल यो चाहिँ यहाँ म्युजियम रहेछ होइन, म्युजियममा घर चाहिँ कस्तो दामी लाग्यो, राम्रो लाग्यो। एक घन्टा चाहिँ टाइम पास गरेको, यो मामा भर्सेस भान्जा चले यहाँ।
लाल जी हाल्ने नि त्यही हो।
अरे यो धाराको चोटी त ह्यान्डसेक गर न। तिम्रो नाम के हो? तिम्रो नाम? Hello, welcome to my everyone. A everyone welcome my Akram Bakram channel. म चाहिँ यसरी सजधजेर त के भन्ने, रेडी भएर भनौँ न, रेडी भएर चाहिँ कहाँ जान लाएँ भनेर छक्क पऱ्यो होला। म चाहिँ कहीँ जान लागेन, म चाहिँ साग र सिमी बेच्न जान लाग्यो हो। ल हेर्दै जाऊँ, म चाहिँ अब कहाँ कहाँ जान्छु, कहाँ कहाँ गएर बेच्छु, कति बेच्छु भन्ने कुरा हेरेपछि मात्रै थाहा हुन्छ। भिडियोमा बनिराखौँ ल है त। भिडियो लामो हुनसक्छ, दुई भाग गरेर हाल्छु। युट्युबले त मलाई हेपे भ्युज पनि दिन्न, केही पनि दिन्न, तैपनि म हाल्न चाहिँ छोड्दिनँ। यस्ता भाँडै बनाउन लायो मासला। चारजनाको बजेट थियो 20,000, बाइक बनाउँदैमा गयो 10,000। तर लक्ष्मीले लए 5,000, ऊ तिनलाई 2,500, 2,000, यिनलाई 2,000, 4500 भयो, 500 चाहिँ पानी खाने भयो।
खलेको खडा गाउँमा कुरो गरेको यता सुन न, खलेको खडा गाउँमा अरे,
फेरि फेरि ल घरेको कहाँ अरे?
खडा गाउँमा
यत्तिकै जानु।
तेरो बाउ।
ए दमौलीको मेन हेर्न सक्नुहुन्छ। आज फेरि मौसम फेरि दामी छ के, बाटो यस्तो दामी हो भनेर चाहिँ नि ओभर स्पिड हानेर चाहिँ नहिँड्नु होला है। ठ्याक्क यो भिडियो हेर्नेहरू जति सबैलाई हाँसेको तामाङ भन्दैछु, चाल छलेर जान्छ यार। पहिला कास्की, कास्कीबाट पुल तरेर लमजुङ, लमजुङबाट दुई पिप्ले, दुई पिप्लेबाट दमौली हुँदै यो चाहिँ हामी आइपुग्यो लुम्रे बजारमा। जान्दैछ त्यो त कता थाहै फाइनल्ली। ए त्यसले मलाई किन भर्खर अरे टाढेबाट। ए बाटो यो हेर चेपेर हेर। ओए डट आएन औकातमा, साले भोसडी के पुलिस आएको छ औकातमा। यस्तो साले केटाहरू अनेक हो यार, पुलिस चौकी आएको त बिस्तारै अरे। ल हामी चाहिँ इन्ट्री गरेर किन दामी यहाँ एउटा बाटो बनाइरहेको रहेछ कि बिचरो, म हेरौँ है, हेर त लाइन। यो त खतरा लाग्यो मलाई यार, हेर न। ल यो कमिलाको ताँती होइन, यो मान्छेहरू हो। ए तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ नि यो हो बेसी सहर। यता पनि दामी हो, उता उता हाम्रो नेपाल त त्यसै राम्रो नै छ। यसलाई बेसी, यो बेललाई बेसी सहर भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि यो बेसीमा भएको सहर भएर हो, त्यही भएर यसलाई बेसी सहर भनेको होइन भन्दा। ठाउँ फेरि यहाँ फेरि हो। ओए मासला ला घर किनेकै भयो यो त मा कहाँ हो? ल हेरौँ ठाउँ हेरौँ यी यस्तो रुखमा यो चाहिँ दामी बनायो मात्र गर्छ कि। ल ल ल फाइनली यो चियापान कति सेतो आएको ए होइन रहेछ।
के हुन्न है
ल फाइनली यो चियापान भयो, त्यो ब्राइटनेस एउटा बौला त चाहिन्छ भनेको हो कि भएन भयो, मैले एउटा बौला त चाहिन्छ भनेको नि त। अनि
खोलातिर जाउँ।
फाइनल्ली हामी चाहिँ चियापान गरेर यी भाँडासाँडा बोकेर अब यता जान्छौँ, यतातिर लाग्छ। रातो चक्क लाउँदै हिँड्छ यार। यो भिडियो चाहिँ हर्क सापाङ सरसँग पुऱ्याइदिनु पर्यो। यहाँ हेरौँ यति धेरै ढुङ्गाहरू छ कि यो ढुङ्गाको सदुपयोग यहाँ कसैले गर्न सकेनन् होइन होइन? यो भिडियो चाहिँ त्यहाँ पुऱ्याउनु पर्यो जसरी नि। ला ल दामी दामी ठाउँ चाहिँ, दामी ठाउँ।
अहिले त सिरियल
अब त आइसक्यो।
अब ठ्याक्क मैले यो भिडियोमा चाहिँ मेरो इसेवाको क्युआर राख्छु, सबैले 10 10 20 20 जति हुन्छ पेल्न पर्यो नि। म यस्तो यस्तो ठाउँ त कति देखाउँछु कति देखाउँछु होइन? तिमीहरू पनि राख्ने यो क्युआर ल अरे एकदम ल। धन्न केपी बाले यो देखाएर रहेनछन्, देखेको भए बेच्दिने। आहा यो चाहिँ हामी इन्ट्री चाहिँ गरियो फाइनली, एउटा ठाउँ चाहिँ होइन दामी दामी नै हो।
घले गाउँ मात्र
We ignore Ghale गाउँ। ल फाइनली हामी we are in the Ghale गाउँ।
आमा भोटेको बच्चा यार।
बाबु ओए ए बाबु खै लिएर आऊ त, लिएर आऊ त, लिएर आऊ त
ओ भाइ, भोटे कुकुरको बच्चा हो। हेरौँ त हेरौँ।
बाबु, यहाँ आउन। हेर्छु मात्रै के, हेर्ने मात्रै के ल्याएर सिगान चलाउँदै भागे यार, हेर्न नि नदिने पख तिमीलाई।
हेरौँ न हेरौँ।
हेर त ठाउँ। ल केही छैन, हामी अझ अगाडितर्फ जान्छौँ। हामी 20-22 वर्षको मान्छेलाई एउटा 7 वर्षको बुच्चेले इग्नोर गरेर भागिदियो, के भन्नु छ अब? यी अझ ढोका लाएर पनि पस्यो। ए भगवान्, बाबु त ऊ ढोका लाएर ल्याएर यो घरभित्र। ल ठिक छ, पुच्चेले धरी इग्नोर गरे हामीलाई, केही छैन। हामी चाहिँ अब अगाडितिर लाग्छौँ। Welcome to Ghan Pokhara. जति अप्ठ्यारो यात्रा त्यति सुन्दर गन्तव्य भन्ने हुन्छ होइन। म तपाईँहरूलाई अहिलेसम्म त हाम्रो यात्रामै छौँ, गन्तव्यमा पुगिसकेको छैनौँ, गन्तव्य चाहिँ देखाउँछु। यात्राहरू हाम्रो यस्तो छ। ऊ त्यो बाटो देख्नु भएको छ होला, हामी त्यही बाटोबाट जाने हो। ऊ त्यो तपाईँहरूले देखिरहेको बाटोबाट हेर्नु, त्यो छेउछेउ जानुपर्ने हुन्छ। हामी चाहिँ यो चाहिँ हामी सबैले नढाँटीकन नगर्नु, चारैजनाले ऋण लिएर घुमेको हामी चाहिँ होइन। जिन्दगीमा यतिको साथीहरू चाहिँ हुनुपर्छ। तपाईँहरू पनि यस्तै पैसा छैन यदि घुम्न मन लाग्छ भने केही नगर्ने, खुरुक्क लाएर ऋण लिने घुम्ने, पैसा भनेको तिर्दै गरौँ ल।
चान्स पायो कि नेपालीले गर्छ।
बाइक चाहिँ आफ्नै हो फेरि।
बाइक चाहिँ फेरि आफ्नो हुनु पऱ्यो है। नढाँटे किन भनौँ गाइज, तपाईँलाई यो सुरुमा देख्ने बित्तिकै के को याद आयो? डट्टी माइन्ड गरेर तिमीलाई सुरुमा देख्ने बित्तिकै के ख्याल आएको थियो?
ए मलाई लड्डु
यो चाहिँ केटा यो यस्तो नराम्रो नराम्रो सोच्ने काम नगरौँ। यो भनेको मिसिन हो, ढुङ्गा फुटाउने मिसिन हो। यो पढ्दा पनि हुन्छ। Welcome to Bhujung village. हामी चाहिँ घाम पनि डुब्न लागिसक्यो, हामी पनि अब आइसक्यौँ, लगभग साँझको 5 5:15 जति भयो होला। ल फाइनली हामी चाहिँ आइसक्यौँ, इन्ट्री गरिसक्यौँ। त्यत्रो स्ट्रगल पछि हामी चाहिँ इन्ट्री गऱ्यौँ डेस्टिनीमा। यात्रा पछिको डेस्टिनी राम्रो हुन्छ भने ऊ त्यो पारी सबै यो देखिएको छ नि, यो सबै यो चाहिँ खेती गर्ने ठाउँ हो। यो त म त हाम्रै गाउँमा हिँडे जस्तो फिल भएको थियो यार। अँ कि मैले त्यही भनेको त अघि नै भन्न लाग्यो नि त त्यो प्लट। यहाँबाट यो स्यामसङ S24 ultra होइन, त्यही भएर मैले राम्रोसँग जुमै गर्दिनँ, गर्न पाइनँ। ल हामी त माथिपट्टि जाने होला कि तलपट्टि जाने हो?
तल माथि
माथि जाने? ल फाइनली डेस्टिनी चाहिँ यो हो। यहाँ चाहिँ गर न, तिम्रो नाम के हो?
रोहन, शिशिर,
तिम्रो नाम? तिम्रो नाम? तिम्रो नाम?
रिदम।
तिम्रो नाम? कुमार। ल nice to meet you. Hello भन न। ल राम्रोसित खेल्न जाऊ। भोलि मलाई भेट्यो भने म तिमीहरूलाई चक्लेट दिन्छु। धाराको ए हरे, यो धाराको टुटी त कसम यार, यो I love this धाराको टुटी यार।
कैसा लगा मेरा मजाक?
केटाहरू चाहिँ सुन खोजेको खोजेको छन् बिचरा, भेट्टाएकै छैनन्। हेलो गरिदेऊ। तिम्रो नाम के हो नानी? नानी हो कि बाबु हो?
यहीँ कुखुरा काट्यो भने यहीँ जाने।
बाबु हो। तिम्रो नाम के हो? तिम्रो नाम के हो? जेनिस हो, जेनिस। त्यो बाबु चाहिँ फेरि कस्तो क्युट रहेछ के। अब के हेरेको भन्छ?
झर्ना झर्ना झर्ना।
है दिवरा
यस।
होमस्टेमा। ए यहाँ पनि बाबु भेट्यो, इन्ट्री यहाँ चाहिँ गरिदेऊ। Yeah nice to meet you. तिम्रो नाम के हो?
सोहिल गुरुङ।
सोहिल गुरुङ। कति क्लास पढ्छौ? हाँ एकमा झोल पदार्थ त हामी त खाँदैनौँ बाजे। अँ झोल पदार्थ चल्दैन। ल फाइनल्ली रुममा आएर चाहिँ के अरे के भन्छ नाम पनि होइन, रुम चाहिँ हाम्रो रुम चाहिँ यस्तो है, एउटा बेड, दुईवटा बेड, तिनवटा, चारवटा, उ त्यसरी पाँचवटा। त्यो एक्लैमा म सुत्ने हो, अनि यता केटाहरू सुत्छ नि, केटाहरू जेसी गर्नु थाहा भएन। रुममा आयौँ, अनि अब आएछ यो बजेट केलाउनु पर्दा ल ल भन्छ त यो सबै हामी यो घुम्नुमा चाहिँ नि
खास रिजन के हो भन्दा यो घुम्नुको साधन आफ्नै हो। यहाँनिर 20-30 रुपियाँ पऱ्यो है। यो सबै यो जति पनि पैसा दिएर हामी यहाँ घुमेको देख्नु तपाईँहरूले सबै ऋण लिएर घुमेको। यस्तो सानो सानो होइन। यो चाहिँ पैसा होइन जस्तो गरेर यार। त्यो पैसा, त्यो ठुलो पैसा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। खै त नि? 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 13 होइन? खै त नि 14। मलाई थाहा थियो 14 छैन जस्तो लाग्थ्यो मलाई।
बजेट चाहिँ नभएको होइन यत्रो हो। अब यसले कति दिन धान्छ भन्ने कुरा हो। सबै ऋण खोजेर घुमेको पैसा हो। साह्रै धनी नसोचौँ हामीलाई पनि, होइन नि त? एकदम गरिब हो। यहाँ घुम्न आएछन् पुरुषहरू फेरि सबै ऋण छैन महिला विकासबाट लिएर। कति चाहिँ एक्लैले सुरु गरिदिएको त नि।
क्लिप सर्ट हान
मैले पुरा भनेको।
ल ल ल हाम्रै भात हाने नि केटाहरूले हानो, यस्तो त गर्नु भएन।
ल ल, सबै क्लिप सर्ट हान, टक्क भात पकाऊँ होइन, भात खाऊँ।
यो होमस्टेको नाम के अरे अङ्कल?
होमस्टे नम्बर 6।
होइन कि नाम भने कि
त्यही हो त नि।
कमल होमस्टेमा चाहिँ
कमन होमस्टे 6मा चाहिँ आउनु होला। यहाँ चाहिँ सब पनि यस्तो दामी छ कि फेरि हामी त फेरि लोकल मान्छे पनि लोकल।
यहाँ चाहिँ यहाँ बसेर खाँदा चाहिँ घरै बसेर खा जस्तो फिल भयो।
घरै बसेर खाए जस्तो फिल हुन्छ।
सँगै बसेर हिजो हेर त
तर सुन भन्छ भोलि यहाँ एउटा शर्त छ।
बिचमा हालेर घुइसु म खाना फेरि
घिउ? घिउ? आलुको बिउलाई घिउ चाहियो अरे। भाइ सुरु गरौँ है। ल हाम्रो खानपान भएर पनि हामी बाहिर टल्लिराखौँ। ए मायालाई उपहार भने चाहिँ छड्के गलबन्दी भने बिचमा दिइराखौँ, त्यतापट्टि जानु पाएन हामी। जुन पनि यस्तो दामी लाग्यो, जुन र लाइट ऊ माथिबाटै हो होइन। अब हामी चाहिँ फेरि लागिन्छ। 4 बजे उठेँ होइन, 4 बजे उठेर अनि फेरि सुतेँ, सपना देखेँ अरिब नराम्रो। अब उठेको अनि उठ्दा फेरि छिटै उठ्छु हेर्छु भनेको भ्यू, उठ्दा उठ्दा 7 बजिसकेछ। म त उठेँ, उठेर ज्याकेट स्याकेट लगाएँ जाडो भएर यत्तिकै सुत्दिएको के ज्याकेट लाउने एउटा लगाएर यस्तो बुझ्छ बिचमा एउटा यस्तो मजाले हेर त एउटा ए अन्त उठ न उठ, ए अन्त क्यामेरासँग दिनु परेको उठ। यिनको ताले यस्तो हो, हाम्रो खिच्छ सबै नै छ। जान्छ यहाँ ढोका खोलेको पहिला बाहिर चाहिँ यहाँबाट यो चाहिँ बाहिरबाट देख्यो होइन।
त्यो सन्चो लाउँदै गाउँ गएर
भयो पानी त यो त मुख धुवाइ त यस्तो हो नि त फेरि यति मात्र हो। भात खाएपछि यहाँ टाइम पास भएन। यता यो गाउँ भयो,
त्यो बिचमा पाल्न पर्दा यार, केटी भने यार थाहा
यता यो बाबुहरू भात हान्न लाग्यो नि। अब म चाहिँ 1 घन्टा चाहिँ टाइम पास।
मुस्लिम भइसक्यो नि त।
ल यो चाहिँ आज यो भात खाएपछि एकछिन एक घन्टा चाहिँ टाइम पास गरेको।
दाल
यो मामा भर्सेस भान्जा चले यहाँ
म त जे हान्ने नि त्यही हो।
दैलामारा एक फुटको 100 रुपियाँ।
फेरि तिमी रगत
भान्जाले जे हाल्यो चलाउनु अँ भनेको कति
ए कति बाठा यिनीहरू त है।
के छ नि तास देखिहाल्यो।
ए दिउँसो 2 बजी दिउँसो पानी पर्दैन जस्तो भयो यार। भिडियो सिडियो बनाउनु भनेको त्यस्तै त्यस्तै होला जस्तो लाग्यो। हेरौँ मौसम यस्तो छ, मौसम यस्तो खै हेर यो कालै भएको के बादली। ल हेर्नु त, अरू रम हानेर बस्ने बेला व्यस्त व्यवस्था जस्तो छ, तर रम छैन जिन्दगीमा, गम बाहेक केही छैन।
तर रम छैन, रम त कहाँ खाइन्छ त नि, हामी त सोझो
ए रम त खाएन। अघि त्यो अँध्यारो अँध्यारो उज्यालो उज्यालो जस्तो देखेको थियो नि त घामले होइन।
कति राम्रो देखियो।
अहिले चाहिँ ल हेर्न सक्नुहुन्छ तपाईँले यो मौसम, तर मौसम चाहिँ खुले छैन, मौसम चाहिँ आकाश एकदम धुन्दै धुन्दै भर्खरै हिउँ पर्ला जस्तो भयो होइन। गाउँहरू चाहिँ बवाल देखियो। अब हामी जान्छौँ माथितिर, यतातिर होइन, यतातिर गएर अनि भिडियो सिडियो बनाउँछौँ।
यता म्युजियममा हेर्नु जान्न।
हामी चाहिँ जानुपर्ने हुन्छ उहाँ माथि, त्यता गइन्छ, हामी चाहिँ त्यो बाटो गइन्छ ल।
सँगै यसो
हामी चाहिँ निस्क्यौँ। मलाई हेर्दाखेरि ठ्याक्कै चोर जस्तो देखिया होला, इग्नोर my face होइन, but don't worry I am not handsome.
But don't worry, ignore me भन्नु न अझै, इग्नोर my face भन्दा त ignore me,
Okay हजुर, के अरे ignore me,
only enjoy background.
only enjoy background
No no no, अगाडि छ
ब्याकग्राउन्ड अफ गरेर
because background side my भान्जा बोका।
view.
ए अगाडि चाहिँ यस्तो इङ्ग्लिस पनि हो नि त।
नट बोका।
सुन्नुहोस् न, यस्तो यस्तो इङ्ग्लिस सुन्यो भने त यार भुजुङबाटै लखार्छन् होला मलाई।
अन्त
ल, हाम्रो गन्तव्य चाहिँ यही थियो। भान्जा बोला जाऊ न। ए बोला त्यस्तरी हो हो my God, मैले तर यहाँ झर्ना देखेँ, झर्ना। आसला ए बिबरा रा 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 रा। ओ यो त गना त यार। ए नालीको पानी रहेछ यार, झर्ना भनेको छ्या। यहाँ आउनु त आइयो यो उसमा, यहाँ फेरि यहीँ भोटे ताल चाल रात राख्यो भने गुरुङ गाउँमा कुमालहरू पस्छन् भनेर।
Are you comedy me?
ल यो चाहिँ यहाँ म्युजियम रहेछ होइन, म्युजियममा घर चाहिँ कस्तो दामी लाग्यो, राम्रो लाग्यो। ए हामी चाहिँ उक्लिँदैछौँ। Welcome to Bhujung village. ए तर पानी पर्ला जस्तो भयो मौसम हेर्दा। हाँ पानी परिसक्यो, गालामा हान्यो अरे,
यिनीहरू नै यत्रो छिटो।
मुही खाने गालामा पानीले हानिदिया होइन। ए हो लास्टमा यता न उता हो। हेर यस्तो माछा हरिबिजक घुम्न आएको अरे, पानी परेर होइन, पानी परेर हैरान, के घुम्न आएको भन्नु यो।
तपाईँले देख्दै सबै खालको।
ए पानी परेर अब हामी त घरतिर फर्किने हो भित्र सिधै। यो ट्रिप चाहिँ त्यस्तो खतरा परेन। बाटो चाहिँ यो हामी बस्नुपर्ने हो वहाँ। ए यस्तो भइदियो मौसम चाहिँ। यहाँबाट सबै पानी खसेर। ल यो पानी रोकिनेवाला हो कि नरोकिनेवाला थाहा भएन, तर पानी चाहिँ खत्रै पऱ्यो। हिजो नि यही बाटो, आज नि यही बाटो भने जस्तो भयो।